तपाईँले बुझ्नु भएको चाहिँ अब पुराना दलले गर्न नगरेको चाहिँ म भन्दिनँ, गर्न जति सक्थे त्यति नगरेको,
जति गर्नु पर्ने त्यति गर्न सकेनन्, त्यो चाहिँ
आक्रोश हो। ठिक छ, नयाँ दल चाहिएकै हो नेपालमा होइन, यी पुरानालाई काबुमा राख्नलाई होइन, यिनलाई तर्साउनलाई चाहिएकै हो। त्यो अनुसार स्थापना भयो, दल खुल्यो, आयो। तर व्यक्तिगत रूपमा तनहुँ १ मा स्वर्णिम वाग्ले चाहिँ गलत हो कि
भएन।
बेकुफ चाहिँ हामी हो क्या, जनता हो, बिग्रिएकै जनताबाट।
अब त्यही गरौँ। अब यी चाहिँ अब आउने चाहिँ विदेशी दलाल हुन्, यिनलाई भोट हाल्ने हो नि हालौँ। अब
यहाँ हेर, अब चाहिँ कुरा अब
पत्रकारले दियो सबै कुरा।
दिँदै दिँदै हेर्नुहोस् है, एउटा जाबो गाउँपालिकाको वडा अध्यक्ष हुँदा मेरै ठुल्दालाई मैले काङ्ग्रेसले भोट नहालेर चाहिँ गर्छौ। यहाँ चाहिँ के को यहाँ म काङ्ग्रेस भनेर यहाँ ठुलो कुरो गर्छु, अब ठुल्दाले त काङ्ग्रेसले भोट नदिएर हारे आउनु ल, के को यहाँ फुर्ती गर्छौ तिमीहरूले? ए बढी कुरा गर्छौ, जाबो गर्ने मान्छेले नदिए हो कि ल सबै कुरो हो कि नि, त्यो त मलाई थाहा छ।
काङ्ग्रेसले भोट हालेन न घन्टी हाल्न जान्छ कुरा झन्। के कुरा तपाईँले काङ्ग्रेसै हाल्न भन्नु न, अब घन्टी हाल्न जान्छ।
काङ्ग्रेसलाई हाल्छन् भोट।
चेन्ज हुनु पर्यो
हो कि चेन्ज हुनुपर्छ। त्यो भएर मलाई त्यो छ कि हेर्नुहोस्,
सबैको आफ्नो इच्छा हो।
के गरे भन्ने कुरो मैले बुझेको
आफ्नो विचार हो होइन, आफ्नो विचार प्रयोग गर्न पाइयो। तर हामीलाई चाहिँ के थाहा भने हामीलाई यही माटोमा खेल्ने, यही माटोमा भेट हुने, यही माटोमा हुर्केको, यही माटोमा बढेको, यही माटोमा खेलेको मान्छे बरु पार्टी फरक होस् अलिकति भन्ने नि के अरे काहीँ काहीँ माया राखेर माया गर्न सकिन्छ। तर अवसर जति सबै लुटेको, विदेशी पिआर लिएको, विदेशी नागरिकता, विदेशी पासपोर्ट बोकेको, चुनाव जितेर गएपछि कहिले फर्केर नआउने, स्वास्नी छोरछोरी विदेशमा राख्ने, यस्तालाई चाहिँ मनमा माया पलाउँदैन। यो मेरो व्यक्तिगत धारणा हो। कसैलाई दुःख लाग्यो भने मैले
होइन, व्यक्तिगत पनि हो, यथार्थ पनि के हो भने जस्तो यही अघिल्लो चुनावमा
आउन सोनी म अहिले म घन्टीको झन्डा बोकेर घन्टी हल्लाउँदै
सुन्नुहोस्, अघिल्लो चुनावमा यदि गोविन्द भट्टराईले चुनाव जित्थ्यो भने हाम्रो यही ठाउँको विकास अहिले जे भएको त्योभन्दा धेरै अगाडि जान्थ्यो। हेर्नुहोस् ल, यथार्थ कुरा गर्ने हो भने यही हामीले मर्किनासा पिच गरेका छौँ, यो पिच धेरै अगाडि बढ्थ्यो।
राजनीति गर्न आउने अनि
होइन,
भियतनामी हो नि
केटी नै भियतनामी हो।
अनि त्यसलाई हामी माया गर्नुपर्छ अनि हाम्रो के अरे बजेट बनाइदिन्छ, हाम्रो विकास गरिदिन्छ।
घर परिवार भोट हाल्ने घर परिवारले भोट हालेर भनेर घर परिवारले भोट नहाल्ने होला नि, त्यति कुरो मैले
त्यो त होइन, त्यो त हो, त्यो छ, त्यस्तो छ।
आफ्नै इच्छाले भोट हाल्ने अहिले मैले त
होइन, त्यो त आफ्नो
इच्छा त सधैँ हो,
अहिले चाहिँ त छ, अहिले त अब आफ्नै इच्छाले हाल्छ, विदेशबाट फर्काउँछ ल है भन्छन्। मलाई भन्ने छोरी अहिले
स्वर्णिमलाई चुनाव जिताएर हाम्रो विकासमा हाम्रो पहुँच पुग्दैन, सत्य कुरा चाहिँ त्यो हो।
नपुग्ने कुरोलाई पुग्दैन भन्नुपर्छ क्या, यथार्थलाई यथार्थै
त्यो चाहिँ अब गाउँमा बस्ने, ठाउँमा बस्ने, यो भूगोलमा भिज्नेहरूले ख्याल गरौँ।
सबैले ख्याल गर्ने मौका यही हो।
हरिचुमालाई हामी भन्न गइयो नि, ल हामीलाई चाहिन्छ, त्यो पनि ठोक्न गइयो होइन। प्रदेश संसदहरू जित प्रकाश शाहले 3 नम्बरको भयो, 2 नम्बरको भयो भने हामी उहाँ गइयो, तर स्वर्णिमलाई हाम्रो त्यो हैसियत छैन।
छैन छैन।
अहिलेदेखि सपोर्ट गर्नु भने बन्छ।
होइन, हिजो बासेले सपोर्ट गरेको थियो, खै त ल्याएको यहाँ बजेट? होइन होइन, यता सुन, यता सुन, हिजो स्वर्णिमले चुनाव जित्यो नि, ल हामीले त जिताएन, उसको कार्यकर्ता भएर हिँड्नेले खै के ल्यायो त?
उनको हातमा हुनु पर्यो नि
त्यही भएर हुँदैन त हाम्रो पनि हातमा।
त्यही भएर जसको हातमा छ त्यसलाई दिने भने त नि।
अहिले बहुमत ल्याउँदा
भोटिङको भएर हुँदैन।
राजाको शासन थियो, पञ्चेको शासन थियो, तर यस श्रीभद्रले पानी कसरी ल्याएर खुवायो बासा सोध।
अब एउटा
तिमी त्यस्तो कुरा गरेर हुन्छ?
अहिले
कस्तो कुरा
भर्खर आउने
इच्छा शक्ति गर्यो भने गर्न सक्छ केही।
मलाई जिताऊ,
हामीले
तपाईँले स्वर्णिमलाई भर्खर भन्दा पर्दैन, बुढा नीलकण्ठ पढेर काङ्ग्रेसको कोटाबाट अमेरिका पढ्न गएको, देउवाले ल्याएर योजना आएको सदस्य बनायो,
खुवाएकै हो, खुवाएकै हो नि। अहिलेसम्म कागज छ, पञ्चायत कालमा ल्याएर
खुवायो, हामीलाई काङ्ग्रेसको नेताले खुवायो, फेरि काङ्ग्रेसको नेताले खुवाएको हामीलाई।
हाम्रो आफ्ना मान्छे हो नि।
पछिको पानी
किन अहिले स्वर्णिमले एउटा केही पनि गर्न सकेन?
पछिको
गर्नु पर्यो नि। ठुलो कुरो त
स्वर्णिमले चाहिँ गर्दैन कि किनभने
ऊ सत्ता त्यसो भए त्यस्तो भ्रममा परेर
धाराको टुटीमा पानी खोलेर पाइप लगाएर ठेडीको चाहिँ गर्छ, पानी झर्छ।
विकास गरे।
काङ्ग्रेसको
आयो भने आयो, सेतोमा सेतो,
देउवाले
भन्ने बानी बस्छ नि सबैले।
योजना आएको उपाध्यक्षलाई थाहा हुन्छ, पढे लेखेको हो त, पढे लेखेको गर्नु।
त्यही त उसले किन गरेन भन्दा उसलाई केही थाहा छैन भन्ने, भोट हाल्ने भए सबै कुरो थाहा भन्ने। यस्तो यो रवि जस्तो पारा आफ्नो दुईटा पासपोर्ट भएको पनि थाहा छैन, जान्नेलाई छान्ने भने अनि सबै कुरो फेरि गल्ती भयो, मलाई थाहा छैन, मलाई थाहा छैन।
अहिले पनि हाल्नु भयो नि यस्तै हुने हो, अहिले पनि हाल्नु नि यस्तै हुने हो, केही पनि हुँदैन तपाईँले हाल्नु।
होइन भए किन भएन? हाम्रो बाटोमा हाम्रो घरमा धारो आएछ, पाँचसम्म पानी पुर्याइएछ,
बाटो पिच भएको छ।
यो कसले गरिदियो? यो के यो अहिलेको नेताहरू नयाँ नेताहरूले गरिदियो हो? हाम्रो आँगना बाटो पिच भइरह, बनिरह, नाली बनिरह।
त्यही बाटो हिँडेर अहिले भोट माग्न
त्यही बाटो भएर भोट माग्न एकदम सही हो।
त्यही बाटो खनेर
केही पनि गरेको छैन काङ्ग्रेसको भन्छ, उनीहरूले बनाएको बाटोमा दौडिया छ, उनीहरूले ल्याएको पानी खाइरहेछ,
है, त्यही गाडी दौडाइरहेको छ।
यो चाहिँ ठिक छैन, मैले भनेको व्यक्तिगत रूपमा यो मान्छे चाहिँ ठिक छैन।
रास्वपा ठिक होइन, होइन, नयाँ आउने नयाँ पार्टी आउनै पर्छ, तर व्यक्तिगत रूपमा स्वर्णिम चाहिँ गलत मान्छे हो।
अब सुन, भ्रष्टाचारको कुरा गर्नु, भ्रष्टाचारलाई कारवाही गर्छौँ भनेछन्, अनि उनीहरूलाई समात्दाखेरि अनि उनीहरूले पनि गरेछन्, उनीहरूले खानु हुँदा हामीले खानु नहुने भनेर स्वर्णिमले भने त्यो कुरा 46 सालदेखि कारवाही गर्नुपर्छ भने ठिक हो।
उम्मेदवार ठिक भएन।
गगनले पनि संसदमै भने घाम मुनि बस्नेलाई नि गर्नुपर्छ, रुख मुनि बस्नेलाई नि गर्नुपर्छ, केलामेक्सलाई नि गर्नुपर्छ भनेर त उसले त्यहीँ संसदमै भनेको त गगनले त। तर यिनले के गर्छन्, आफू उनीहरू अवसरै नपाएका छन्, सत्तामा आएर चाहन्छ त होइन, बाहिरै पनि त्यत्रो भइसकेको छ नि त।
होइन, बिपी अर्यालको आइरहेको नि अहिले।
यहीँ गरौँ त, गोविन्द भट्टराईले भन्थ्यो कति भोट आउँछ, म
भोट होइन, भोट जोसुकैले जितोस्।
यहीँ कति भोट आउँछ यहीँ थाहा हुन्छ।
कता गयो तपाईँको यो लाइभ आयो?
नेताहरूले नै हो, हामी तर अहिलेको नयाँ भनेको चाहिँ गरिबी नै चिने छैनन् क्या।
गाउँमा चाहिँ थाहा हुन्छ क्या।
त्यो बालेनले गरिबी चिने हा, बालेनले गरिबी चिने नेपालको गरिबी।
6 महिनाभन्दा बस्दै बस्दै घन्टी र
गरिबीलाई चिने, कमसेकम गरिबलाई चिनेको नेता चाहियो के, दुःख चिनेको नेता चाहियो नि त। यी त न कुन छ यसमा दुःख चिने नेता? चुनाव प्रचारमा गयो भने हेर त 10 वटाले 10 वटा कुरा गरे।
अब रोठा छेउमा तरकारी बेच्न पायो भने के अरे चाहिँ ठिक, अब खोलामा गएर घर बनाउनु पायो भने ठिक, अब त्यसलाई उडाइदियो भने बालेनले ठिक।
एउटै कुरामा 10 वटा होइन, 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 त्यहाँ छानबिन हुनुपर्छ।
सबै फेरि तिन तला घर भएको छन् फेरि काठमाडौँमा हेर्नु, ती सुकुम्बासी एउटै नै काठमाडौँमा सुकुम्बासी एउटै नै काठमाडौँको चाहिँ रोग त छ।
अस्ति अब एमालेको त उसले चाहिँ के अरे महेश बस्नेत
एउटा पनि नभनौँ।
ओलीको त कुरै नगर्नु, त्यो मान्छे होइन। महेश बस्नेत र ओली मान्छे
होइन, महेश बस्नेत ओलीलाई फाल्नेलाई सपोर्ट गरौँ भने पर्दैन नि, हामीले त्यो सही भनेकै छैन।
तपाईँ भोट हाल्न आउनु चाहिँ आउनु न, तपाईँ त उतै भन्नु काठमाडौँ।
म माइलालाई तोतिर मेरो नजरबन्द गराइदिन्छु। माइलालाई तोतिरमा अर्कै व्यवस्थामा लगाइदिन्छु।
कसैलाई किन्न आउने मेरो मत कसैले
अब कुरा के भने विष्णु भाइ, त्यो दिनमा ठिक त चाहिँ गोविन्द भट्टराई नै रहेछ भन्ने भएर आउँछन्।
होइन, त्यो यस्तो
त्यो त यसो हेर बाबु, त्यो त बाउले गर्छ नि त्यो कुरा।
छोराले बाउलाई हेर्दै के जान्ने रे?
परिवर्तन त गर्नै पर्छ। दाइले पनि राम्रै कुरा गर्नुभयो।
अहिलेसम्म नदेखाने के अरे मैले भनेको चार भाइ छोराले अगाडि बसेर भन्छु म, चार भाइलाई अगाडि राखेर भन्छु म।
आँखा चिम्लिएर परिवर्तन गर्नु हुँदैन, आँखा खुलेर हेरेर विचार गरेर परिवर्तन
परिवर्तनको नाममा गलत सिस्टम र
परिवर्तनको नाममा आँखै चिम्लिएर परिवर्तन गर्नुहुन्छ।
गलत व्यक्तिलाई बोक्नु चाहिँ राम्रो होइन। परिवर्तनको नाममा गलत व्यक्तिलाई बोक्नु भएन।
यहाँ के भयो भने मान्छे भयो क्या।
ठिक छ, नयाँ शक्ति, नयाँ बल चाहिएको हो,
यहाँ के भयो भने विष्णु भाइ, तिमीले विकासको कुरा आयो, एउटा सन्दर्भ जोड्न उपयुक्त लाग्यो मलाई। स्वर्णिमको कार्यकर्ता भएर हिँडेको चाहिँ एकदम युवाले स्वर्णिम दाई तनहुँमा विकास चाहिएको छैन हामीलाई भनेर भने हेर त एकपटक त्यस्ताले भनेर अनि
समुद्रमा एउटालाई बिगार्नलाई एउटाले यसो यसो भनिदिन्छ दाजु। अब त्यो चाहिँ त्यसलाई चाहिँ नजोडौँ त्यसमा होइन।
जब जो मान्छे कि हामीलाई धारा चाहिएको छ, पानी चाहिएको छ, यहाँ मोटर बाटो चाहिएको छ
त्यसमा पनि सबै नराम्रो मान्छे छैनन् दाजु।
के भनेको छन्?
शिशिर खनाल तपाईँको चाहिँ यस्तो
तर जे भयो यो घन्टे पार्टी आउनु मेरो मेरो भनाइ चाहिँ जति लोकतन्त्रवादीहरू जसले जिते मेरो टाउको दुखाइ छैन, तर यो घन्टे पार्टी आउनु भएन मेरो भनाइ मेरो चाहिँ त्यो।
मानौँ सपोज रास्वपाले चाहिँ सरकार बनाएर कुनै भयो भने मैले गएर चाहिँ केही कुरो भनेर उसले आफ्नो हातमा भयो नदियो भने गर्दन काटेर फाल्दैन, त्यति क्लोज छ हेर्नुहोस्। भनेपछि एउटा हुन्छ नि तपाईँको चाहिँ मान्छे एउटा दाजुभाइको नाताले पनि
तिमीले भन्यौ अघि नै कुरा आइसक्यो, यहाँको वडा सभापति र पालिकाको सभापतिले भनेको मान्छे कि मेरो पर्सनल कन्ट्याक्ट छ भने मान्छेले भने मान्छेले भनेको पार्टीको
यस्तो के दाजु चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ तपाईँको र
यहाँनिर भाइ सांसद त भयो नि,
तपाईँको र मेरो जति सम्बन्ध चाहिँ अर्काको हुँदैन नि। हेर्नुहोस् त्यो मेरो कुरो त्यो पनि बुझ्नुहोस् कि तपाईँको चाहिँ एउटा चाहिँ मानौँ गाउँपालिकाको चाहिँ वडा अध्यक्ष अथवा चाहिँ गाउँपालिका ऊ नजिक हुन्छ कि आफ्नो दाजुभाइ नजिक हुन्छ? ल हेर्नुहोस्, पार्टीको हिसाबमा सुन्नु त्यो कुरो मैले माने, हेर्नुहोस् एकदम माने, पार्टीको हिसाबमा ऊ नजिक भयो, उसले एउटा चाहिँ टोलैको चाहिँ के अरे नेतृत्व गरेर ल उसले गर्छ, तर नाताको हिसाबमा त ऊभन्दा नजिक दाजुभाइ हुन्छ नि, हुँदैन?
दाजुभाइको ठाउँमा दाजु छ, पार्टीगत हिसाबमा अलगै हुन्छ। दाजुभाइको सभालाई दाजुभाइ नजिक हुन्छ।
हो त्यो सुन्नु न, भनिसकेपछि
विकास निर्माण भनेको
यस्तो हो के त्यो के हुन्छ भने दाजुभाइको नाता आफ्नो ठाउँमा रह्यो, तपाईँको व्यक्तिगत काम उसले गर्दैला होइन, मिल्दै नमिल्ने काम पनि ऊ आफू धरापमा परेर सुन्नु सुन्नु मिल्दै नमिल्ने पनि आफू धरापमा परेर फेरि उसले गर्दैला।
उसले चाहिँ मिल्दै नमिल्ने गर्दैन,
तर के भन्छ सामाजिक कामको विषयमा चाहिँ एउटा पार्टीको वफादार कार्यकर्ता एउटा सिस्टमले जाँदा र अनि तपाईँ एउटा व्यक्तिगत सम्बन्धको हिसाबले जाँदाखेरि उसले चाहिँ तपाईँको पछि चाहिँ लाग्दैन कि एउटै काम पर्यो भने तपाईँले पाउनुहुन्न।
केन्द्रीय योजना अब चाहिँ कुनै योजना छ भने त त्यो त चाहिँ प्रक्रियाबाटै जानुपर्छ नि चाहिँ।
यो कुरो सत्य हो भाइ, हेर व्यक्तिगत तिनजनाले हुने काम व्यक्तिगत हुन्छ। यता सुन, तिमीले ठुलो कुरा ल्याउन लाग्यो तिम्रो अगुवाईमा, यहाँ उसको पार्टीलाई घाटा लाग्ने भयो भने तिमीलाई लान्छ अगाडि, आफ्नो पार्टीको
तपाईँ मैले भने तपाईँ व्यक्तिगत काम ऊ आफू धरापमा गएर गर्न सक्छ, गरिदिन्छ होइन, त्यो गराछन्, गराउँछन्, गरिरहन्छन् त्यो पछिसम्म। तर अब अरू कुराहरूमा साङ्गठनिक हिसाबमा पार्टीको मन्त्री भइसकेपछि, पार्टीबाट चुनाव जितेर गइसकेपछि उसले पार्टीलाई सोध्नुपर्ने हुन्छ, लोकल सभापतिले पार्टीको नेतृत्वलाई सोध्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ होइन। सङ्गठन त्यहाँ यो काम गर्दा त्यहाँ गर्दा फाइदा हुन्छ कि अरू ठाउँ गर्दा फाइदा हुन्छ कि?
अब योभन्दा अगाडिको धेरै देखियो हेर, अब अहिले यिनले गर्ने अर्को 5 वर्षपछि यिनलाई जिरै बनाउन सकिन्छ हेर, त्यो त हाम्रै हातको कुरो त हो।
तपाईँले बुझ्नु भएको चाहिँ अब पुराना दलले गर्न नगरेको चाहिँ म भन्दिनँ, गर्न जति सक्थ्यो त्यति नगरेको,
जति गर्नु पर्ने त्यति गर्न सकेनन्, त्यो चाहिँ
त्यो आक्रोश हो। ठिक छ, नयाँ दल चाहिएकै हो नेपालमा होइन, यी पुरानालाई काबुमा राख्नलाई होइन, यिनलाई तर्साउनलाई चाहिएकै हो, त्यो अनुसार स्थापना भयो, दल खुल्यो आयो। तर व्यक्तिगत रूपमा तनहुँ 1 मा स्वर्णिम वाग्ले चाहिँ गलत हो कि।
रवि संसदमा नगइकन थाहै थिएन हेर्नु कसैलाई के कुरा हेर्नु।